अहिले इण्डियामा कक्रोचको आँधी आएको छ। भारतको राजनीतिको आकाशमा एउटा अनौठो र शक्तिशाली आवाज गुन्जिरहेको छ, कक्रोच जनता पार्टी। 5-7 दिनदेखि त्यही मात्र चर्चा छ। जसरी नेपालमा जेनजी विद्रोहबाट यहाँको सारा पुरानो सत्ता पलटबार गर्यो, त्यसरी नै यो कक्रोच जनता पार्टीले मोदी सरकार र भाजपाको सत्ता ढाल्छ भन्ने अनुमान समेत गर्न थालिएको छ। आज कक्रोच पार्टीको फलोअर, उसका फलोअरहरू भारतीय जनता पार्टीले 12 वर्षमा बनाएको भन्दा तीव्र गतिमा अगाडि बढिरहेका छन्। अहिले 16 मिलियनभन्दा बढी उसका फलोवरहरू भइसकेका छन् भने देशभरि युवाहरूको कक्रोच जनता पार्टीप्रति एउटा भीषण आकर्षण पैदा भएको छ। कतिले त यसलाई नेपालको जेनजी विद्रोहसँग दाँजेर पनि हेर्न थालेका छन् र अब यो विद्रोह जुन नेपालमा भयो त्यही विद्रोह इन्डियामा अब त्यही रूपमा हुनेछ र त्यहाँ युवाहरूले सत्ता लिनेछन् भन्ने अनुमानसम्म गर्न थालिएको छ। यसले एउटा मनोवैज्ञानिक परिवर्तन देखाउन थालेको छ। अचम्मको कुरा के छ भने यो पार्टीको सदस्य बन्नको लागि बडो मजाकिया चार कुराहरू समेत राखिएको छ, तर कुराहरू गम्भीर पनि छन्। अब यो पार्टीको सदस्य बन्नको लागि बेरोजगार हुनै पर्ने, बेरोजगारी पहिलो शर्त छ, बेरोजगार हुनै पर्छ, ऊ एकदम अल्छी लेजी पनि हुनुपर्छ, ऊ अल्छी हुनुपर्ने, दैनिक कम्तीमा 11 घन्टा ऊ अनलाइनमा घोत्तिने खालको हुनुपर्ने र तीखो व्यङ्ग्य र इमान्दारिता र वास्तविकताका मुद्दाहरूमा केन्द्रित भएर व्यङ्ग्य प्रहार गर्न सक्ने खालको हुनुपर्छ। यी कुराहरू पुरा गरिसकेपछि स्वत नै पार्टीको सदस्य बन्न योग्य हुन्छ। वास्तवमा यो पार्टी कसरी बन्यो? सुप्रिम कोर्टका जस्टिस सूर्यकान्तले बेरोजगार युवाहरूलाई कक्रोच र परजीवी भनेर टिप्पणी गरेपछि यो पार्टी त्यही उनको त्यो शब्दबाट अगाडि आयो र 16 मे 2026 मा बोस्टन विश्वविद्यालयमा पढिरहेका विद्यार्थी अभिजित दीपकेले व्यङ्ग्यात्मक रूपमा यो आन्दोलनको सुरुवात गरेका हुन्। अब जसलाई यो सामान्य व्यङ्ग्य हो, यो सामाजिक सञ्जालहरूमा आएको व्यङ्ग्यात्मक प्रस्तुति मात्र हो भन्नेहरू अब चुप लाग्न थालेछन्, किनभने यसको आँधी अब तीव्र रूपमा फैलिन थालेको छ। यसको आधिकारिक पेजमा अहिले साँच्चै 16 मिलियनभन्दा बढी फलोवर पुगिसकेका छन् र जतासुकै यसको चर्चा छ। अब ठुला पार्टीहरूमा पनि यसको चर्चा हुन थालेको छ र यो वास्तवमै यसले युवाहरूलाई आकर्षित गरिरहेको पनि छ र पुराना पार्टीहरू त्रसित पनि भइरहेका छन्। त्यसमा विशेषतः भाजपाको स्थिति भने अलिकति गम्भीर बन्दै गइरहेको छ र जसरी नेपालमा बालेन र सुदामहरूले, रासपाहरूले युवा केन्द्रित भएर परिवर्तन गरेर देखाए, त्यसैको संस्करण हो भनिन्छ र कतिले त्यसलाई बालेनले सञ्चालन गरेको सम्म भनेको सुनियो कति मिडियाहरूमा त। यो पार्टीले राखेका मागहरूमा चाहिँ यसले विकृति विसङ्गति अहिले साँच्चै भन्ने हो भने इन्डिया भनेको विश्वको सबैभन्दा विकृत कन्ट्री जस्तो भइरहेको छ। विकृत कन्ट्री भन्नाले त्यहाँ बेथिति, भ्रष्टाचार, बिचौलियापन, दलाली जुन नेपालमा थियो त्यसको दशौं गुणा बढी त्यहाँ अहिले देखिन्छ। त्यहाँ दल बदलुहरू, एउटाले पार्टीबाट अर्कोलाई किनेको छ, उता लगेको छ, पार्टी सदस्यता बनाइदिएको छ, अनि जो भ्रष्टाचार गर्छ त्यही भ्रष्टाचारीलाई चाहिँ जनता पार्टीले आफ्नो पार्टीमा ल्याएको छ, त्यसैलाई मुख्यमन्त्री बनाएको छ, अनि भोट चोरी गरेको छ, अरूका भोटरहरू छन् तिनीहरूलाई नाम लिस्टबाट हटाएर निर्वाचन आयोगलाई प्रभाव पारेर त्यो सब गरिराखेको छ। यो अचाक्ली विकृति अहिले इन्डियामा देखिएको छ र यो मोदीको शासन सत्तामा युवाहरू एकदमै फ्रस्ट्रेटेड छन् र धेरै युवाहरूको भनाइ चाहिँ के पनि छ भने हामी युवाहरू चुप लाग्यौँ, बस्यौँ, हामीले रोजगारी छैन भनेर आन्दोलन पनि गरेनौँ भनेर यिनीहरू हामीलाई हेपिरहेका छन् र यी सत्ताधारीहरू अहिले हामीले ट्याक्स पे गरेनौँ, रोजगारी नगरेर ट्याक्स पे गरेनौँ भनेर हामी विरुद्धमा खनिएका छन् र यिनीहरूलाई हामीले देखाउनुपर्छ भनेर युवाहरू देशभरिका सङ्गठित भइरहेका छन् र यो सङ्गठन यसै गरी तीव्र रूपमा अगाडि बढेको खण्डमा आउँदो दिनमा यसले धेरै कुराहरू इन्डियामा बगाउनेछ र जेनजी युवाहरूले सत्ता आफ्नो नियन्त्रणमा लिनेछन् भन्ने विश्वास पनि गर्न सकिन्छ। यसले न्यायाधीशहरूलाई पदबाट अवकाश भएपछि त्यहाँ राज्यसभामा लाने, न्याय क्षेत्रमा प्रभाव पार्नको लागि गरिएको थियो। न्यायपालिकाका न्यायाधीशहरू त्यहाँबाट रिटायर भइसकेपछि घरमा गएर बस्नुपर्ने भन्ने कुरा छ। अनि भोट चोरीको मुख्य निर्वाचन आयुक्तलाई कारवाही गर्नुपर्ने, यो मताधिकारलाई आतङ्कवाद जत्तिकै गम्भीर मान्नुपर्ने कुरा पनि यसले उठाएको छ। अहिले भनिएको छ मत चोरेर, जहाँ पनि मत चोरेर यो भारतीय जनता पार्टी जितिरहेको छ, यसलाई जनताको विश्वास छैन, युवाको विश्वास छैन भन्ने मानिएको छ र त्यो देखिएको भन्छ। राहुल गान्धीले पनि यसलाई धेरै उठाइरहेका छन्। महिलाहरूको 50% आरक्षण संसदमा सिट बढाउनु पर्ने जस्ता कुराहरू र क्याबिनेटमा पनि 50% पुर्याउनु पर्ने जस्ता प्रगतिशील मुद्दाहरू यसले उठाएको छ। अम्बानी र अदानीका मिडिया हाउसहरू, जसलाई गोदी मिडिया भनेर चिनिन्छ, त्यसका एङ्करहरूको बैंक खाता छानबिन गर्नुपर्ने र ती मिडिया हाउसहरू बन्द गर्नुपर्ने सम्मका यसले मागहरू राखेको छ। पार्टी फेर्ने सांसदहरू जो अहिले भारतीय जनता पार्टीले किनेरै लगिदिन्छ, अहिले कोही 10-20 जना सांसद पुगेन भने उसले ती सबै सांसदलाई भ्रष्टाचारको मुद्दा लाउँछु भन्ने, तर्साउने र त्यो सांसदलाई किन्ने, यो करोडौँ रुपियाँ खर्च गरिरहेका छन् यिनले। र सांसद र विधेयकलाई 20 वर्षसम्म चुनाव लड्न नदिने, जसले पार्टी परिवर्तन गर्छ, पार्टी फेर्नेलाई सार्वजनिक पदमासम्म बस्न प्रतिबन्ध लाउने भनेका जस्ता मागहरू पनि छन्। यी मागहरू व्यङ्ग्यमा लेखिए पनि युवाहरूको वास्तविक पीडा हो। मिडियाको एकाधिकार अहिले पुरै देशभरिका मिडियाहरू कहाँसम्म भने प्राइभेट साना युट्युब मिडियाहरूसम्म विज्ञापनको लोभ देखाएर गोदी मिडिया बनाइएको छ। न्यायिक स्वतन्त्रता छैन त्यहाँ, राजनीतिक विकृति त्यहाँ यति आकाशिएको छ त्यसको कुनै सीमा छैन। पुरा देश विकृति, विसङ्गति र भ्रष्टाचारको दलदलमा डुबेको छ। त्यसकारणले पनि युवाहरूमा यो विद्रोही भावना आएको छ र युवाहरू यसमा जोडिन पनि थालेका छन्। युवाको आकांक्षाहरूको प्रतिनिधित्व गर्छ भन्ने सोचिँदै पनि छ। नेपालमा जसरी जेनजी विद्रोहमा बालेन शाह जस्ता 35 वर्षका युवालाई विद्रोहले प्रधानमन्त्री बनायो, त्यो हैसियतमा पुर्यायो, 2/3 बहुमतको सरकार बनायो, यो पनि त्यही सामाजिक सञ्जालको शक्ति थियो र अब त्यो इन्डियामा देखिनेवाला छ। बेरोजगार युवाहरूको आक्रोश, पुरानो सिस्टमप्रतिको वितृष्णा अब त्यहाँ पनि काम गर्ने थाल्छ र गर्छ भन्ने विश्वास छ। तर कति गोदी मिडियाहरूले चाहिँ के भन्ने गरेका छन् भने यो कक्रोच जनता पार्टी भनेको यो हाँसी मजाको, यसले केही गर्न सक्दैन, यसमा भएका जति पनि फलोवरहरू छन् ती सबै भनेका चाहिँ पाकिस्तानी, बङ्गलादेशी र नेपाली हुन् भनेर भनिएको छ। पहिला त्यसै भनिन्थ्यो, यहाँ बालेनका फलोवरहरूलाई पनि उता विदेशका कताका पाकिस्तानका भन्ने गरिन्थ्यो, यो चलन थियो। र त्यो भन्दा भन्दै यहाँ केपी ओली र प्रचण्ड देउवाको के हालत भयो तपाईँहरूले देखि नै हाल्नुभयो र इन्डियामा पनि भोलि त्यही हुनेवाला छ। त्यहाँ रूढिवाद छ, धार्मिक रूढिवाद छ, त्यो सबै कुराहरू यति तीव्र रूपमा छ कि त्यहाँ एकअर्कालाई शत्रु बनाइएको छ। मुसलमान र हिन्दूलाई उनीहरूले शत्रु बनाएका छन्, तर वास्तविक शत्रु भनेको यो मोदी र मोदीको सत्ता हो। यो कुरा त्यहाँको जनताहरूले बुझ्दै गइरहेका छन्। एकअर्कासँग भिडाएर उनीहरू फुटाउ र राजगरको नीति अन्तर्गत मोदी शासन सत्ता सञ्चालन गरिरहने जुन जमर्को गरिरहेका छन्, त्यसको लागि एउटा ठुलो धक्का हुनेछ यो कक्रोच जनता पार्टी, यो देखिँदै पनि छ। मुख्य कुरा कक्रोच पार्टी अहिले मुख्य रूपमा सामाजिक सञ्जालको आन्दोलन हो, अहिलेसम्म त्यो छ। यसले लाखौँ युवालाई म कक्रोच हुँ भन्दै उनीहरू त्यो पार्टीमा जोडिरहेका छन् र यो चुनावी पार्टी बन्न सक्छ कि सक्दैन भन्ने कुरा धेरैले आफ्नै किसिमले अनुमान पनि गरिरहेका छन्। र यसका संस्थापक अभिजित दीपके जुन केजरीवालको पार्टीसँग पनि सम्बन्धित थिए, उनले त्यसको डिजिटल मुभमेन्टहरू हेरेका थिए भनिएको छ। अहिले उनी फ्रन्टमा देखिएका छन्। धेरैको भनाइ के छ भने अहिले उनले देखिनु हुँदैन, यसलाई भित्री रूपमा सबै युवाहरूलाई कक्रोच जसरी अगाडि अनसिन भएर अगाडि बढाउनुपर्छ भन्ने पनि मान्यता अगाडि सारिएको छ। र छोटो समयमा नि यति ठुलो प्रभावका साथ नेपालमा जस्तै गरी यो आन्दोलन अहिले सडक, क्याम्पस, युवा सङ्गठनहरूमा प्रवेश गर्न सक्यो भने भोलिका दिनमा यसले तहल्का मचाउने नै छ। युवाहरूको ऊर्जा, मिम कल्चर र व्यङ्ग्यको शक्ति अद्भुत हुन्छ भन्ने कुरा हामीले नेपालमा देखेका छौँ र त्यो अब इन्डियामा देखिनेछ। तर केही चुनौतीहरू पनि छन् त्यहाँ। भारत एउटा ठुलो कन्ट्री हो र त्यहाँ धार्मिक जातीय विभाजन, पैसा र मसलको राजनीति बीजेपीको सङ्गठनात्मक मजबुतीलाई चुनौती दिन सजिलो छैन। तर यसै भनिन्थ्यो नेपालमा पनि, हामी यसै भन्थ्यौँ, हामी कहिल्यै पनि देउबा, ओली र प्रचण्डलाई ढाल्न सकिन्छ भनेर यहाँ कल्पना गरिएको थिएन। र इन्डियन युवाहरूले पनि यो ठुलो चुनौती छ भनेर त्यहाँबाट तर्सिनुपर्ने, तर्किनुपर्ने कुनै जरुरी छैन। काङ्ग्रेस जस्तो पुरानो विकल्प पनि कमजोर भएको देखिन्छ भने अब त्यो ठाउँमा सीजेपीले वास्तविक पार्टी बनेर राष्ट्रिय स्तरको अभियान चलायो भने, युवा मतदाताहरूलाई एकीकृत गर्न सक्यो भने ती युवा मतदाताहरू मार्फत उसले जसरी नेपालमा ज्येष्ठ नागरिकहरू पनि युवाहरूको पक्षमा लागेका थिए, बालेनको पक्षमा देखिएका थिए, त्यसै गरी त्यहाँ सीजेपीको पक्षमा देखिनेछन् र भोलिका दिनमा एउटा ठुलो परिवर्तन त्यहाँ हुनेछ। अहिले मोदीको शासनकालमा नेपालको सम्बन्ध पनि इन्डियासँग राम्रो हुने देखिँदैन। यो मोदी सत्तामा आइसकेपछि नेपालको सम्बन्ध कहिले पनि राम्रो भएको छैन र अहिले बालेनसँग पनि त्यही किसिमको नोकझोक गरिरहेका छन् र त्यहाँ युवाले सत्ता लिए भने भोलिका दिनमा हाम्रो सम्बन्ध सुधार हुन सक्छ, यो पनि प्रमुख कुरा छ। र यसमा धेरै आक्रामक प्रतिक्रियाहरू आएका छन्। बेरोजगार युवाहरू अनप्रोडक्टिभ मात्र होइनन्, उनीहरू प्रश्न गर्ने र माग गर्ने पुरानो व्यवस्था हल्लाउने शक्ति हुन् भन्ने कुरा अब देखिन्छ त्यहाँ, जसरी नेपालमा देखिएको थियो। उनीहरू कर तिर्दैनन्, तर उनीहरूको आक्रोशले सत्ताको लिगेसी हल्लाउँछ, त्यसको वैधानिकतालाई हल्लाउँछ। कक्रोचहरू हत्तपत्ती मर्दैन र कक्रोचलाई तिमीले कुल्च्यौ भने त्यो मर्दैन, त्यो झन् फैलिन्छ, फैलिँदै अगाडि बढ्छ भन्ने कुरा सारा युवाहरूमा यो अगाडि बढेको छ। नेपालबाट भारतीय युवाहरूले सिक्न सक्ने कुरा के पनि हो भने यो देशभरिका युवाहरूमा बेरोजगार, पढेलेखेका, निराशा तर आशावादी लड्ने निर्णय गर्छन् भने जब युवाहरूले, तब कुनै पनि सत्ता हल्लिन्छ। नेपालका युवाहरूबाट भारतीय युवाहरूले जो कक्रोच जनता पार्टीमा संलग्न हुन चाहन्छन्, ती सबै युवाहरूले एउटा ध्यान दिनुपर्ने कुरा के हो भने देशभरिका युवाहरू, चाहे ती बेरोजगार हुन्, पढेलेखेका हुन्, निराश छन्, आशावादी छन्, के कस्ता छन्, तर सबै मिलेर सँगै लड्ने खालको निर्णय जब उनीहरूले गर्छन् भने तब सत्ता हल्लिन्छ, सत्ता ढल्छ, जुन नेपालले प्रमाणित गरिसकेको छ। यो आन्दोलन कता जान्छ अहिले थाहा छैन, तर एउटा कुरा पक्का छ, भारतीय युवाहरू अब चुप लागेर बस्ने पक्षमा छैनन्। उनीहरू।